हेलो साथीहरू, गुड मर्निङ है। के छ साथीभाइहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? सन्चो सुबिस्तै हुनुहुन्छ सबैजना? ल ठिक छ, हामी पनि ठिकै छौँ, सन्चो सुबिस्तै छौँ। अहिले चाहिँ भने हामी साल्पा सेले छौँ, 5 नम्बर वडा सालेवा भन्ने ठाउँमा छौँ है। भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहिले चुनावी एउटा घर दैलो अभियान चलिरहेको छ भने जे छ जस्ताको तस्तै तपाईँहरू सामु हामी पस्केर ल्याउनेछौँ। ल ढिलो नगरौँ, ल आउनुहोस् जाउँ ल।
भाइको चाहिँ घर?
मेरो 5 थरो।
ए, यता के गर्नु?
यहाँ चाहिँ कर्मचारी।
ए, म दिनेश पाण्डे, मेरो घर चाहिँ भोजपुर।
सर है, म रमेश ओझा।
कानुनविद हुनुहुन्छ, पर्यटक व्यवसायी हुनुहुन्छ है। हजुरको शुभ नाम?
मेरो जयपति भट्टराई हो।
शुभकामना छ चुनाव। यो चाहिँ ठिक छ, अरू त के भन्नु, शुभकामना छ, ठिक छ। यस्तै हो चुनाव।
अनि यो 4 गते
मनोज घिमिरे।
ल रबिन मगर।
यो चाहिँ के छ भने प्रचार समिति भनेको उहाँहरूलाई नै थाहा हुनुपर्छ। अब हामीलाई त त्यस्तो के छ भने आफै नै थाहा हुनुपर्ने कुरा हो नि त। जसले चाहिँ तपाईँहरू मागेर हिँडिरहनु पर्छ, कम्तीमा न्यूनतम ज्ञान त निर्वाचन आयोगले त भनेकै छ। अब यो उहाँ चाहिँ नेता नि आएर टालेर हिँडेपछि अब हामीले अब यो बुझेको छ, म जतिको चाहिँ बुझ्नु चाहिँ बुझेको छ, उकाउने नैतिकता चाहिँ हामीलाई दिएन क्या।
टाँस्नै पाइँदैन क्या,
पाइँदैन त्यो कुरा त
हरेक ठाउँमा त्यसो सक्नुहुन्छ। अब यस्तो यस्तो परेको बेला त यति बेला तपाईँले प्रश्न गर्ने हो क्या? आमा नमस्कार।
हजुरहरूलाई स्वागत गर्न बसेको नि त हामी त।
के छ रे
मेरो घर टिङ्ला बजार।
6:30 कि 7:30?
गलेर त्यसो नभनिहालौँ है।
गाडी झप्प फस्यो।
तपाईँ हिजो बेलुका आउनुभयो?
सुभाष सर।
त्यतै आउनुहोस्।
तपाईँको धेरै हेरिरहेको छु म।
ल ल ल, रबिन मगर है, हेर्नुहुन्छ, ल धन्यवाद। ल
तपाईँको म एकदम उ गरिरहेको छु, फलो गरिरहेको छु।
सोमबारेको उखु एकदम रसिलो छ, ठाउँ जस्तै रसिलो छ उखु।
घन्टीले पनि अब के गर्न सक्नुहुन्छ कि भन्ने अब हामीलाई पनि आशा हो होइन, आशै आशमा निराश चाहिँ पार्नु भएन तपाईँहरूले।
निराशा तपाईँको आशा नै मेरो, तपाईँको आशा भरोसा नै हामीले काम गर्ने, आशा भरोसामा बसेरै काम गर्ने हो क्या।
भोट चाहिँ अब दलितको पनि चलेकै छ,
अनि तपाईँको रगत सबैको चल्ने, अनि के अरे हामीले बुझेको त बुझेको छ त, तपाईँको प्रश्न नै हाम्रो सेवा हो क्या, बुझेको छ बहिनी।
त्यहाँ दुईवटा भेडा काटिएका छन् काङ्ग्रेसहरूले ल्याएर, तर हामी भेडा नि काट्दैनौँ, हामी चिया पनि खुवाउँदैनौँ। भोट दिनेलाई सम्मान छ, नदिनेलाई नि सम्मान छ। हामी डुब्ने होइन, डुब्ने गाउँले जनतै डुब्ने हो।
हामी जनतै हो नि, जताबाट पनि डुब्ने त। हामीलाई स्याहार सुविधामा अहिलेसम्म सरकारको हामीले चाहिँ पाएको छैनौँ पनि। 72 सालमा भुइँचालो आए सबै यो सारा अधिराज्यले चाहिँ खाए आएको स्याहार सुविधा हामीले केही पनि पाएको छैनौँ अहिलेसम्म। घरको छानामा दिने भने त्यो पनि दिएनन्, ऊ पुरै पूर्ण क्षतिमा दिने भने त्यो पनि दिएनन् हामीलाई केही पनि छैन।
सेवा सुविधा त चुनावमै खाइयो त, हरेक चुनावमा भोज खानु भएको छ।
बोल्नेको चाहिँ पिठो नि बिक्दो रहेछ, नबोल्नेको चामलै बिक्दैन के हो? भोट माग्न चाहिँ म्याउ म्याउ गरेर नमस्कार सबैजना आउनुहुन्छ नि त होइन, जितेर कहाँ पुग्नुहुन्छ पुग्नुहुन्छ, हामी जनता त हेरेको हेरे। हामीलाई अहिले बाटो रोड पनि छैन, रोडको पनि हामीलाई अब असुविधा भइराखेको छ, छैन, रोड पनि छैन, केही पनि छैन हामीलाई।
गाउँले आफू पैसा हाम्रो संविधानले प्रत्याभूत गरेको चाहिँ व्यवस्था गरेको अधिकार हो, त्यसको लागि माग्ने होइन पाउने हो, त्यसको लागि हामी लड्ने हो। मैले मेरो त्यो प्रतिबद्धता के लेखिरहेको छु, म तलब सुविधा लिन्न, जिल्लामा कोष बनाउँछु भनेर चाहिँ कसैले तलब लिन्न भनेर आएको छैन आजसम्म। त्यसैले तपाईँहरूले बुझ्नुपर्ने यहाँ छ। अब आज घन्टी भन्नुहुन्छ म आउँदा, भोलि काङ्ग्रेस आउँदा म रुख नभन्नुहोस्, प्रतिबद्ध रहनुहोस्। 5 वर्षको लागि तपाईँहरू एक दिन त्याग गर्नुहोस्, गाउँले इष्टमित्रलाई भन्नुहोस्, उहाँहरू पार्टी चेन्ज नगरे फरक पर्दैन, भोट बदल्नुहोस्। अनि त्यसपछि तपाईँहरूको काम हामी के हुँदो रहेछ, हामी नागरिकको अधिकार, जनताको अधिकार के हुँदो रहेछ हामी देखाइदिन्छौँ। तर अब अहिले हामीले हाम्रो हातमा त केही पनि छैन।
चित्त नपरेको कुरा गर्न पाइँदैन।
पहिलो उद्योगी व्यवसायी भनेको किसान हो।
त्यो किसान नै गन्तीमा छैन यहाँ। त्यहाँनिर हाम्रो विद्रोह छ। मलहरू ल्याएर दिने राज्यको काम हो, सहुलियत भाउमा राज्यबाट दिने अनुदानहरू छ, त्यो दामासाही रूपमा किसानले उत्पादनको क्षमता अनुसार बाँड्ने।
भोट केमा? भोट केमा? हामीलाई न्याय हामीलाई न्याय।
चाहियो चाहियो,
रमेश ओझा उहाँको नाम, ओझा कानुनविद, पर्यटन व्यवसायी हुनुहुन्छ। दाजु, अब हजुरले अवगत गराएँ, यसो गाउँ छिमेकमा हजुरले बुझ्नु भएको छ। हलो दाजु, हलाउनु पऱ्यो नि हो दाजु है।
सुपारी छ।
ल अहिले चाहिँ हामी सडानन्द कति नम्बर पो यो हाम्रो?
एक नम्बर।
1 नम्बरमा छौँ है यहाँ। भनेपछि हाम्रो दिङ्ला सेउ सडानन्द नगरपालिकामा।
यो
ल जय घन्टी, जय घन्टी, जय घन्टी।
नेपाली डाँडाको हजुर, ल है, जय घन्टी हजुर, ल जय घन्टी हजुर, जय घन्टी,
ल ल ल
जय घन्टी,
जय घन्टी, जय घन्टी हजुर, जय घन्टी।
जय घन्टी।
ओहो, हाम्रो ठाकुर साहब, ल ल ल हजुर।
हामीलाई नै गरौँ न।